निर्मला पन्तको हत्यारा पत्ता लाग्यो। करिब 2 वर्ष अगाडि एउटा बलात्कारको काण्डले पुरा देश नै ततायो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियाहरूले यही बलात्कारको काण्डलाई मसला बनाए। तर बलात्कार पश्चात हत्या भएको थियो 13 वर्षीय निर्मला पन्तको। निर्मलाको हत्या पश्चात प्रहरीले 41 वर्षीय दिलीप विष्टलाई अपराधी भनेर पक्राउ गर्यो। प्रहरीले दिलीपलाई पक्राउ गरेपछि हत्यारा भिआइपी भएको र निर्दोष र मानसिक रोगीलाई पक्राउ गरी भिआइपी दोषी बचाउन खोजेको भनी मिडियासँगै स्थानीय जनता र पुरै देश प्रहरीको विरुद्धमा निस्कियो। दिलीपसिंह विष्टलाई दोषी मान्न जनता तयार भएनन्, कारण दिलीपसिंह विष्ट एक मानसिक रोगी थिए। मिडियाले दोषी भिआइपी भनेर प्रचार गरेसँगै जनताहरू प्रहरीको विरुद्धमा निस्किनु स्वाभाविक नै मान्न सकिन्छ। तर जनता आन्दोलित भएपछि घटना अर्कैतिर मोडियो। दोषीले सजाय पाउनुपर्ने र पीडितले न्याय पाउनुपर्ने ठाउँमा यस बलात्कारको घटनालाई राजनीतिकरण गरियो, जसको भागीदार निर्मलाको परिवार बन्न पुग्यो र न्यायको त कुरै छाडौँ, निर्मलाको बाबु मानसिक रोगीको शिकार बन्न पुगे। यो घटनाले राम्रै चर्चा बटुल्यो। विभिन्न किसिमका हानि सबै पक्षलाई पर्यो। निर्मलाका बाबु मानसिक रोगीको शिकार बने। कति युवा केटाले अनुसन्धानको नाममा यातना पाए। आन्दोलनकारी र प्रहरीबीच झडप भयो। एकजनाको मृत्यु भयो, कैयौँ घाइते भए। मुख्य कुरा जनताले प्रहरीको विश्वास नै गर्न छाडे। कति पत्रकारहरू समेत जेलमा परे। यी सबै कुरा भयो, तर निर्मलाको बलात्कारपछि हत्या गर्ने अथवा अपराधी पत्ता लगाउने कुरा भएन। प्रहरी दिलीपसिंह विष्ट दोषी हो भन्दा जनता आन्दोलनमा निस्किने, निर्दोषलाई दोषी बनाउने कुरा सम्भव भएन, जसका कारण प्रहरी प्रशासन बदनाम बन्यो। तापनि प्रहरी दिलीप नै दोषी हो भनेर औँलाइरहेको थियो। पछिल्लो समय केही यस्ता भिडियोहरू निस्किए जसमा दिलीपले थाहा नपाउने गरी खिचिएको भिडियोमा दिलीप आफैले मैले नै हत्या गरेको, यसरी हत्या गरेको भनेर घटनाको नालीबेली सुनाएका छन्। पछिल्लो समय गठन भएको छानबिन समितिले पनि पुनः दिलीप नै दोषी रहेको र उनलाई पक्राउ गर्न तयारीमा प्रहरी रहेको समाचारहरू बाहिरिएका छन् र कति मिडियाले त ठोक्का समेत गरेका छन्। आशा गरौँ दोषी समातिनेछन्, पीडितले न्याय पाउनेछन्।